46 लेसनको भोकाबुलरी एकदम मिठो छ, छोटो छ, आउनुहोस् खाइहालौँ है त। वातासिमास भनेको ह्यान्ड ओभर गर्नु। वातासिमास यसरी केही सिर्यौ बोक्नु भएको छ तपाईँले, सिर्यौ हो वातासिमास, डकुमेन्ट दिन्छु भनेको। यसरी हातमा दिनुलाई चाहिँ वातासिमास भन्छ। वातासिमास कोनो होन हो वातासिमास, कोनो होन हो वातासिमास, यसरी है त। खाइते किमास भनेको फर्किएर आउनु, खाइते किमास भन्छ। कोही कतै जाँदैछ घरबाट, ए नान्जिनी खाइते किमासका कति बजे फर्केर आउनुहुन्छ? वातासी वा इचिजी खान गुराइनी खाइते किमास, एक घन्टा जतिमा फर्केर आउँछु। इचिजी खान गुराइनी खाइते किमास। ए दोकोनी कुनो वातासी सुपा नि किमास, सुपर मार्केट जान्छु भनेको। खाइते किमास भनेको फर्केर आउँछु। बासुगा देमास भनेको बस छुट्नु, बस प्रस्थान गर्नु है त, बस जानु के। सो त्यसलाई चाहिँ बासुगा देमास भन्छ, बासुगा देमास। ए कोको खारा नान्जिनी बासुगा देमासका, यहाँदेखि कति बजे बस छुट्छ भनेको। नान्जिनी बासुगा देमासका, ए जिउजी गुराइनी बासुगा देमास, 10 बजेतिर चाहिँ प्रस्थान गर्छ, 10 बजेतिर जान्छ भनेको। ए ज्या ओरे वा जिउजी मायनी किमास, म चाहिँ 10 बजे अगाडि आउँछु भनेको है त। सो 10 बजे बस छोड्ने भएपछि 10 बजे अगाडि जानु पर्यो। सो बासुगा देमास। अर्को चाहिँ निमोचुगा तोदोकिमास भनेको पार्सल डेलिभर हुनु, सामान पुग्नु के। तपाईँले कसैलाई सामान पठाउनु भयो भने निमोचुगा तोदोकिमासिताका सामान पुग्यो भनेर कल गर्न सक्नुहुन्छ। अनि उताको साथीले हाई तोदोकिमासिता पुग्यो भन्न सक्छ है त। निमोचुगा तोदोकिमास, निमोचुगा तोदोकिमास भन्नुहोस् है त, निमोचुगा तोदोकिमास। अर्को न्यु गाको सिमास भनेको चाहिँ स्कुलमा भर्ना हुनु भन्छ नि, सो त्यसलाई चाहिँ न्यु गाको सिमास भन्छ है त। न्यु गाको सिमास, न्यु गाको सिमास, न्यु गाको सिमास, नयाँ स्कुलमा भन्ने सम्झिनुहोस् न, न्यु न्यु छ नि त। सो न्यु गाको सिमास भनेको भर्ना हुनु। दाई गाको नि न्यु गाको सिमास भनेको युनिभर्सिटीमा भर्ना हुनु भनेको नि पार्टिकल हुन्छ है त। कतै पनि छिर्नु, भर्ना हुनु, भित्र जानु भन्ने कुरामा चाहिँ नि पार्टिकल हुन्छ, बाहिर निस्किनु भन्ने कुरामा चाहिँ ओ पार्टिकल हुन्छ। सम्झिराख्नु होला, धेरै काम लाग्छ है त। अर्को जस्तो सोचुग्यौ सिमास भनेको त यो ग्रेजुएट हुनु, सोचुग्यौ सिमास भनेको पास आउट हुनु के, जस्तो पास भएर त्यो स्कुल छोड्नु भन्ने सम्झिनुहोस् न। सो सोचुग्यौ सिमास। अब के हुने भयो त पार्टिकल? दाइगाकु ओ सोचुग्यौ सिमास, युनिभर्सिटीबाट चाहिँ पास आउट भएर जान्छु भनेको। दाइगाकु ओ सोचुग्यौ सिमास, सोचुग्यौ सिमास भनेको अब छोड्नु कुरा हो, निस्किने कुरा हो। सो त्यही भएर ओ पार्टिकल, दाइगाकु ओ सोचुग्यौ सिमास, दाइगाकु ओ सोचुग्यौ सिमास। अर्को छ याकिमास। याकिमास भनेको पोल्नु, जल्नु भन्ने हुन्छ है त। याकिमास जस्तो निको हो याकिमास, मासु पोल्छु। निको हो याइते तापिते कुदासाई, मासु पोलेर खानुहोस् भनेको है त। निको हो याकिमास, ओ पार्टिकल हुन्छ है त, आफूले गर्ने काम हो। निकु ओ याकिमास, मासु पोल्छु। पान ओ याकिमास, ब्रेड पोल्छु, ब्रेड पोल्छु त भन्ने हुँदैन, अब सेकाउँछु भन्ने सम्झिनुहोस् न। सो नि पान ओ याकिमास होइन। अर्को चाहिँ याकेमास। याकेमास, याकिमास र याकेमासमा फरक छ। याकेमास भनेको चाहिँ अटोमेटिक पोलिने कुरा, पोलियो भन्ने, जस्तो मासु पाक्यो है, मासु पोलियो है तान भन्छ नि कसैले, सो मैले गरेको नभनेर चाहिँ अटोमेटिक पोलियो जल्यो भन्नलाई चाहिँ याकेमास भन्ने। याकेमास अटोमेटिक हुने कुरामा गा लाग्ने भएको कारणले पान गा याकेमास, ब्रेड जल्यो अथवा ब्रेड पाक्यो भनेको है त। सो अनि निकु गा याकेमास, मासु जल्यो भनेको, मासु पोलियो जे होस् होइन। सो त्यसलाई चाहिँ याकेमास, अटोमेटिक भएको कुरालाई चाहिँ याकेमास, आफूले गर्ने कुरालाई याकिमास। जस्तो मैले मासु पोल्छु भन्नु पर्यो भने वातासिवा निको याकिमास भन्नु पर्यो, निको याकिमास भन्नु पर्यो। अब मासु पोलियो है खाना आऊ भन्नलाई मैले पोलेको त भनेको छैन नि, मासु पोलियो अटोमेटिक कसले पोल्यो थाहै छैन। सो निकुगा याकेमासिता ताबेनी किते कुदासाई, मासु पोलियो खाना आउनुहोस् भनेको है त। सो याकेमास। अनि अर्को छ निकुगा, निकुगा याकेमास भनिसक्यौँ होइन। सो रुसु भनेको चाहिँ घरमा कोही नहुनु, सुनसान भएको अवस्थालाई रुसु भन्छ। रुसु, रामसानको घरमा जानुभयो कोही छैन, सुनसान छ, ए रामसानो इएवा रुसु देश भन्न सक्नुहुन्छ। रुसु, रुसु सबै घरका परिवार कोही पनि छैन क्या, एकदम रुसु रुसु छ। सो रुसु भनेको सुनसान अवस्था हुनु घरमा है त, कोही नहुनु, त्यसलाई चाहिँ रुसु भन्छ। ताकु हाइबिन भनेको चाहिँ डेलिभरी है त। ताकु हाइबिन जस्तो कुरियर भन्छौँ नि हामी, सो त्यो कुरियरलाई चाहिँ ताकु हाइबिन भन्छ। ताकु हाइबिन, ताकु हाइबिन, ताकु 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 हाइबिन है त, ताकु हाइबिन। सो अर्को चाहिँ गेनिन भनेको कारण, जिकोनो गेनिन वा नान्देशका घटनाको कारण के हो भनेको है त। जिकोनो गेनिन, यो गेनिन जस्तो कुनै पनि कुरा जब हुन्छ नि त्यसको कारण के हो भनेर सोध्दा गेनिन वा नान्देशका भन्न सक्यो, गेनिन, गेनिन। सो त्यसपछि अर्को कोचिरा भनेको यता भनेको, कोचिरा भनेको यता भनेको कोचिरा। अनि अर्को डडडट नो तोकोरो भनेको यो ठाउँमा भनेको है त, डडडट नो तोकोरो। जस्तो वातासी वा इमा एरेबेता नो तोकोरो नि इमास, म अहिले लिफ्ट भएको ठाउँमा छु। एरेबेता नो तोकोरो नि इमास, म अहिले लिफ्ट भएको ठाउँतिर छु। यसरी त्यो ठाउँमा छु भन्नलाई चाहिँ नो तोकोरो भन्न सक्यो, नो तोकोरो त्यो ठाउँमा।
हान्तोसी भनेको आधा वर्ष, हान्तोसी भनेको आधा वर्ष। निहोन्नी किते हान्तोसी गुराई नारीमासिता, जापान आएको आधा वर्ष जति भइसक्यो। हान्तोसी गुराई नारीमासिता, आधा वर्ष भइसक्यो। हान्तोसी, हान्तोसी। अर्को च्याउदो भनेको ठिक्क, च्याउदो यी तोकोरोनी किमासिता ने, ठिक्क राम्रो बेलामा आउनुभयो भन्नलाई पनि हुन्छ। अथवा च्याउदो जस्तो केही सर्ट लगाउनु भयो, टी सर्ट लगाउनु भयो, च्याउदो देशले पनि भन्न सक्नुहुन्छ, ठिक्क भयो है भन्नलाई चाहिँ च्याउदो, च्याउदो, च्याउदो है त। अथवा च्याउदो यी जिखान्नी किमासिता, ठिक्क राम्रो समयमा आउनुभयो भन्नलाई पनि है त। सो त्यसपछि अर्को तात्ताइमा भनेको भर्खरै, तात्ताइमा इएनी चुकीमासिता, भर्खरै घरमा पुगे। तात्ताइमा देमासिता, भर्खरै निस्के। तात्ताइमा बासुगा किमासिता, भर्खरै बस आयो। सो तात्ताइमा भन्छ, तात्ताइमा भनेको भर्खरै भनेको है त। अर्को इमा ई देशका भनेको अहिले ठिक छ भनेर कसैलाई सोध्नु पर्यो भने इमा ई देशका, जस्तो कसैले त्यहाँनिर केही काम गर्दैछ, ऊ आफ्नै पारामा बिजी छ, हामीले यसो केही कुरा सोध्नु थियो त्यसलाई, सोधौँ के गरौँ, इमा ई देशका अहिले ठिक छ होइन, टाइम छ तपाईँसँग भन्न खोजे जस्तो इमा ई देशका, इमा ई देशका होइन, अथवा अहिले राम्रो हुन्छ, अहिले ठिक छ भन्न खोजेको है त, इमा ई देशका। अर्को गुवाई भनेको कन्डिसन, अवस्थालाई चाहिँ गुवाई भन्छ, गुवाई। इमा रामसानो गुवाई वा दौदेशका, गुवाई वा दौदेशका, अवस्था कस्तो छ अहिलेको, गुवाई, गुवाई वा दौदेशका, अवस्था कस्तो छ, ठिकै छ। किनौ खारा गुवाईगा वारुकुनात्तेइमास, हिजोदेखि चाहिँ कन्डिसन अलिक खराब भएको छ, किनौ खारा गुवाईगा वारुकुनात्तेइमास भन्न पनि सक्यो। अर्को मौसी वाक्य आरिमासेन भनेको I am sorry भनेको कतै माफी माग्नु पर्यो भने चाहिँ मौसी वाक्य आरिमासेन, ओके मौसी वाक्य आरिमासेन, I am sorry. So ओमातासे सिमासिता भनेको चाहिँ अब यो विशेष गरी रेस्टुरेन्टतिर, र तपाईँ रेस्टुरेन्टमा जानुभएको छ, अब खाना आउने बेलासम्म त एकछिन पर्खिनुपर्छ नि त। सो वेटरले तपाईँलाई भन्नेछ कि ओमातासे सिमासिता, मैले तपाईँलाई पर्खाएँ त्यसको लागि सरी भन्न खोजेको है त। ओमातासे सिमासिता दौजो भनेर चाहिँ त्यो दिनेछ खाना, ओमातासे सिमासिता, ओमातासे सिमासिता। अथवा तपाईँले पनि कसैलाई भेट्न बोलाउनु भएको थियो अथवा 2-3 मिनट पर्खाउनु भयो, केही गर्नुभयो भनेपछि भन्न सक्नुहुन्छ ओमातासे सिमासिता भन्न सक्नुहुन्छ, ओ माता से सिमासिता, ओ माता से सिमासिता है त। अर्को दोचिरा सामादेश्यौका भनेको को हुनुहुन्छ भनेको है त। दोचिरा सामादेश्यौका, दोचिरा सामादेश्यौका भनेको है त, को हुनुहुन्छ उहाँ चाहिँ भनेको चिन्नु भएन तपाईँले, दोचिरा सामादेश्यौका भनेर भन्न सक्यो। दोचिरा सामा एकदम पोलाइट हो है त यो दोचिरा सामादेश्यौका भनेको चाहिँ दारे देशका भनेको जस्तो के। अर्को छ मुखाइमास, मुखाइमास भनेको चाहिँ त्यतातिर जाँदैछु भनेको जस्तो है त। इमा सोचिराए मुखाइमास, अहिले त्यतातिर जाँदैछु, कोएन्नी मुखाइमास, ए एकिनी मुखाइमास स्टेसनतिर जाँदैछु, त्योतिर जाँदैछु भन्नलाई मुखाइमास भन्छ। मुखाइ, मुखाइ, मुखाइमास, मुखाइमास है त। जिउनबान भनेको कर्मश भनेको है त। जिउनबान, जिउनबान भनेको कर्मश, जिउनबान नि ओइते कुदासाई, कर्मश राख्नु है। जिउनबान हो वा सूर्यनाइदे कुदासाई, त्यसको क्रम चाहिँ नबिर्सिनु होला, पहिला कुन थियो, सेकेन्डमा कुन थियो, जिउनबान हो वा सूर्यनाइदे कुदासाई, जिउनबान नि ओइते कुदासाई, यसरी भन्छ कर्मश राख्नु होला है त। सो जिउनबान भनेको कर्मश। अर्को देखिगोतो भनेको चाहिँ इन्सिडेन्ट, घटनालाई चाहिँ देखिगोतो भन्छ, देखिगोतो है। किनौनो देखिगोतो ओसिएते कुदासाई, हिजोको घटना सुनाउनुहोस्। त्यो घटना भन्दा बित्तिकै नराम्रो कुरा मात्रै होइन है त। हामी सोच्छौँ नि कोही साथीहरूलाई हिजो के के भयो सबै सुनाउनुहोस् भन्छौँ नि। सो किनौनो देखिगोतो हो आनासिते कुदासाई, हिजो के के गर्नुभयो, के गर्नुभयो, के खानुभयो, सबै कुराहरू हिजोको घटना सुनाउनुहोस् भनेको है त। देखिगोतो, देखिगोतो। सो एकपटकमा सर र जान्छु, तपाईँ पनि म सँगसँगै जान सक्नुहुन्छ। वातासिमास भनेको चाहिँ सिरे हो वातासिमास भन्नुहोस् त ल, सिरे हो वातासिमास, डकुमेन्ट चाहिँ ह्यान्डओभर गर्छु, तपाईँलाई बुझाउँछु है भनेको है त। सिउकुदाई हो वातासिमास पनि भन्न सक्यो, हो नो वातासिमास भन्न सक्यो। खाइतेकिमास भनेको फर्केर आउँछु है त। इमा सुपानी इरुनोदे आतो जिप्पुन गुराइनी खाइतेकिमास यो, अहिले 10 मिनट पछि म फर्केर आउँछु है भनेको है त। अर्को छ बासुगा देमास, बासुगा देमास भनेको बस छुट्छ भनेको। को खारा जिउजी गुराइनी बासुगा देमास नोदे जिउजी मायनी वा ए खाना राजु किते कुदासाई नै, जिउजी मायनी वा खाना राजु किते कुदासाई आउनुहोस्। निमोचुगा तोदोकिमास भनेको पार्सल डेलिभरी हुनु है त, अथवा पुग्नु। सो निमोचुगा तोदोकिमासिता का, हाई निमोचुगा तोदोकिमासिता, ए नान्जी कुराइनी तोदोकिमासिता का, सान्जी कुराइनी तोदोकिमासिता साथीले है त। सो न्यु गाको सिमास भनेको अब न्यु गाको सिमास भर्ना हुनु होइन, न्यु गाको सिमास प्रवेश गर्नु, जस्तो दाई गाको नि न्यु गाको सिमास भन्न सक्यो, दाई गाको नि न्यु गाको सिमास। अर्को सोचुग्यो सिमास भनेको अब ग्रेजुएट हुनु, पास आउट हुनु, जस्तो दाई गाको ओ सोचुग्यो सिमास, दाई गाको ओ सोचुग्यो सिमास। अर्को याकिमास भनेको पोल्नु, जलाउनु, सो पोल्नु आफूले गर्नु है त। याकिमास निको याकिमास ने भनेर मासु यसरी पोल्न सक्नुभयो। अब पोलिसक्यो भने निकुगा याकेमासिता, मासु पोलिसक्यो, अटोमेटिक भइसक्यो भने जस्तो याकेमास, याकेमास भनेको चाहिँ पोलिनु है त, मासुगा पोलियो भनेको है त। पानगा याकेमास, निकुगा याकेमास यसरी भनिन्छ। गा पार्टिकल लाग्छ अटोमेटिक भयो भन्नलाई। रुसु भनेको घर सुनसान हुनु है त, घरमा कोही नभएको अवस्थालाई रुसु भन्छ, रुसु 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 है त। अर्को ताकुहाइबिन भनेको अब डेलिभरी कुरियर होइन, ताकुहाइबिन भन्छ, ताकुहाइबिन, ताकुहाइबिन नो हितोगा किमासिता, डेलिभरी गर्ने मान्छे आउनुभयो भनेको। सो गेनिन भनेको चाहिँ कारण, गेनिन भनेको कारण, सोरेनो गेनिन वा नान्देशका, त्यसको कारण के हो भनेको है त। कोचिरा भनेको यता, कोचिरा भनेको यता। नो तोकोरो भनेको त्यो ठाउँमा भनेको है त। नो तोकोरो इमा वा खाइदा नो तोकोरो नि इमास, इमा वा एरेबेता नो तोकोरो नि इमास, यस्तो ठाउँमा छु होइन, यस्तो ठाउँमा छ भन्नलाई नो तोकोरो। हान्तोसी भनेको आधा वर्ष, हान्तोसी भनेको आधा वर्ष। निहोङ्गो हान्तोसी गुराई बेङ्क्यो सिमासिता, जापानिज भाषा चाहिँ आधा वर्ष जति स्टडी गरे। च्याउदो भनेको ठिक्क है त, च्याउदो यी देशले ठिक्क भयो है भनेको च्याउदो यी देशले। तात्ताइमा भनेको भर्खरै, तात्ताइमा भनेको भर्खरै, तात्ताइमा रामसानी आइमासिता, भर्खरै रामसानलाई भेटे। इमा यी देशका अहिले ठिक छ भनेर सोधेको है त। इमा यी देशका अहिले तपाईँको टाइम मिल्छ अथवा ठिक छ, इमा यी देशका भनेको है त। गुवाई भनेको अवस्था, गुवाई भनेको अवस्था, गुवाई भनेको अवस्था। इमानो गुवाई वा दौ देशका अहिलेको अवस्था कस्तो छ। मौसी वा क्यारीमा सेन भनेको I'm sorry, मौसी वा क्यारीमा सेन, मौसी वा क्यारीमा सेन भन्छ है त। अर्को ओमातासे सीमासिता भनेको तपाईँलाई पर्खाएकोमा सरी भनेको है त, मैले पर्खाएँ तपाईँलाई त्यसको लागि सरी। ओमातासे सीमासिता, ओमातासे सीमासिता। दोचिरा सामादेश्यौका को हुनुहुन्छ भनेको दोचिरा सामादेश्यौका, दोचिरा सामादेश्यौका उहाँ को हुनुहुन्छ, दोचिरा सामादेश्यौका। सो मुखाइमास भनेको त्यतातिर जाँदैछु भन्ने यस्तो हुन्छ, मुखाइमास कोएन हो मुखातेमास होइन। सो अर्को जिउनमान भनेको कर्म छ, जिउनमान भनेको कर्म छ। देखि गोतो भनेको चाहिँ घटना, देखि गोतो भनेको चाहिँ घटना, देखि गोतो भनेको घटना। ओके साथीहरू, धेरै छैन, मात्रै 15-20 वटा छ, यो सबै खानु होला। फेरि 47 लेसनमा भेट्नेछु। Bye bye.